हेलो हाई नमस्ते अनि फ्याफुल्ला सबैजनालाई है, गुड मर्निङ भन्न चाहे। अहिले 5:45 भयो बिहानको, 5:45 है। आज चाहिँ म धेरै दिनपछि आएँ, रेगुलर आउनु मिल्दैन कतिपय कामहरूले गर्दा, कामले व्यस्त हुन्छु हो। आज चाहिँ म भाइहरूसँग, दाजु र भाइ, दाजुको ट्युसन पढ्ने भाइहरूले 12 सक्यो, कोही कलेज पढ्दैछ, कोही काम गर्दैछ, घुम्नु जाउँ घुम्नु जाउँ दादा अस्तिदेखि भनेको थियो हो। त्यो भएर चाहिँ हामी अब घुम्नु निक्लेको। कता भन्दाखेरि चाहिँ अब यिनीहरूलाई सोध्छु म कहाँ गएको भनेर है। ए भाइ, हामी घुम्नु कहाँ गएको? आमामा पेलिङ। एक्साइटेड छ? फुल एक्साइटेड? खोइ अझै एउटा, अझै एउटा खोइ। ए पर। र हामी चाहिँ दाजुभाइ र यिनीहरू चारजना छ मेरै गाडीमा निक्लिनु एकदम तर्खर रेडी, छिटो जाउँ भनेर, नभए भने NH 10 को बाटो फेरि जाम हुन्छ हो, त्यही भएर ल गाडी पनि रेडी, खालि खोलेर स्टार्ट गरेर कुद्नु मात्रै छ। अब बाटोमा भेट्छु है। ल है, हामी सबैजना भेला भयो, निक्लिँदैछ। अहिले यहाँ यो भइहाल्यो मालिक, आजको मालिक, अर्को सेकेन्ड मालिक, थर्ड मालिक, फोर्थ, फिफ्थ, यिनीहरू सबै मालिकै मालिक हो आज। म मात्रै हो ड्राइभर चाहिँ गाडी कुदाउँदैछु होइन, जाँदैछु। अहिले हामी चेकपोस्टको नजिकै पुगिहाल्यो, चेकपोस्ट 2 माइल चेकपोस्ट। अब यसरी जाँदैछौँ, ल टक्कै जाँदैछौँ हो। वा कुकुर रहेछ अगाडि गाडीमा। पुग्यो हामी चेकपोस्ट। कुकुरले खेद्दैछ, अब यसले मलाई पनि खेद्छ, यसको आदतै हो यो, सधैँ खेदिबस्छ, केही बात छैन। अब यहाँबाट चाहिँ कति कति किलोमिटर भनेर माइल स्टोन छ हो। हामी त गएको पेलिङ, पेलिङ पेलिङ गान्तोकको 117 रहेछ है। गान्तोकपट्टि जाँदैन हामी, मल्ली भएर जोरथाङ भएर पेलिङ जान्छ। फाइनल्ली हामी दुई चेकपोस्ट आइपुग्यो। जोड्दै गर्नुहोस्। आज हामी सबैजना खुसीको साथमा सन्डे मनाउनु जाँदैछौँ। भाइहरूले धेरै पहिलादेखि भन्दै थियो मलाई जाउँ जा जाउँ दा भनेर, अन्त चाहिँ लगिदिएको यिनीहरूलाई घुमाउनु। के के हुन्छ आज ब्लग चाहिँ सायदै निकै लामो हुन्छ। आजको ब्लगमा चाहिँ कृपया तपाईँहरूले सबैजनाले हेरिदिनुहोस्, रमाइलो मात्रै देखाउँछु हो। अनि तपाईँहरूको माया पनि दिनुहोस्, सपोर्ट चाहियो, लाइक चाहियो, साथीभाइलाई पनि यसो फलो गरिदिनु भनिदिनुहोस् सबैजनाले है। म त भर्खर मात्रै सुरु गर्दैछु, कतिवटा भुल पनि हुनसक्छ मेरो एडिटमा, त्यही भएर तपाईँहरूको माया चाहिएको छ, भुललाई पनि स्वीकारिदिनुहोस् भन्दै अगाडि जोडिँदै जाँदैछु है। अस्तिको ब्लगमा मैले भन्दै थिएँ यहाँ फुल फुल्छ भनेर, जडुलको है, फुलेछ अलिअलि। अब दिउँसो घाम लागेको बेला चाहिँ चकिलो देख्छ कि, अहिले त अब त्यत्रो राम्रो देखेन। हेर्नुहोस् है फुलहरू यो बाटोमा, मजाले जङ्गलको आनन्द लिँदै सेवकको जङ्गलको बाटो। हामी अब सेवक 10 माइल पुग्नु आँट्यो है, एकदम मजाले गफ गर्दै जाँदैछौँ। सेवकको बाटो पनि अलिकति देखाइदिइहालौँ भनेर नि सानो छोटो क्लिप लिएँ मैले अघि फुलको भन्दै, यति फुलै फुल यसरी हो जाँदैछौँ। रफ्तारमा त्यस्तो बेसी स्पिडमा छुइनँ, आरामले जाँदैछु, एकदम ध्यानमा राख्दै जाँदैछौँ हामी। तेरिका हामी रोकेको छ, एक दुईवटा सर्ट्स लिँदैछ, फोटो खिच्दैछ हो। त्यो गाडीको ठ्याक्कै निकाल्दैछ यसरी सेवकको त्यो जङ्गलको त्यहाँनिर एक दुईवटा सर्ट्स निकाल्नु पऱ्यो नि, तमास त पार्नु पऱ्यो नि अलिअलि होइन भाइ, तमास पार्नु पऱ्यो होइन, तमास पार्नु पऱ्यो होइन राजा। आज यो चाहिँ हो प्रवीण हो, यो चाहिँ हो राजा, हाम्रो राजा एकदम आजको खर्च सबै।
यो पञ्चायत, यो हाम्रो फाप्रीको हेडमास्टरको छोरा।
यो चाहिँ पञ्चायतको छोरा अरे, के यिनीहरूले दिएको दिएकै छ डोज हो। यो चाहिँ के अभि आइपिएस अफिसर हो है, यो चाहिँ आइपिएस।
आइपिएस एकैछिन त
यस्तो चाहिँ यिनीहरू चाहिँ हाम्रो ग्रुप चाहिँ
आजको हाम्रो म्यानेजर राजा
आजको म्यानेजर चाहिँ को अरे?
राजा राजा देखाइदिनु म्यानेजर राजा।
राजा है, राजा राजा बजाइदियो त एकपल्ट बाजा। यस्तो चाहिँ वेदरहरू। हामी चाहिँ गेल खोला क्रस गरे भर्खर। टिस्टा हेर्नुहोस्, टिस्टा माथि घाम निक्लिनु खोज्दैछ, निक्लिनु चाहिँ सकेको छैन। अगाडि जाँदैछु, त्यति भन्दै हँसाउँदैछ केटाहरू हो। एउटा भाइ चाहिँ आज फर्स्ट टाइम आएको रहेछ यता हिल्समा। अघिसम्म चाहिँ ठिकै थियो, अहिले चाहिँ अलिक गलेको जस्तो भएको छ केटालाई, सायद टाउको दुख्दै होला। माथि हेर्नुहोस् बादल बाहिर निकाल्दा त हावा बज्छ। यसरी सट्टै जाँदैछौँ हामी। गेल खोला काट्यो, अब लेखेभिरको तर्फ पस्यो। एकदम अहिले चाहिँ बाटो खुल्ला, बिहानै भएकोले गर्दा लाखा भनेको मात्रै थियो जाम ठक्कै नि हो। बाटो काट्दै रहेछ बिचराहरू, ठिकै छ, राम्रै हो। खोल्यो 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 खोल्यो। यस्तो चाहिँ हेर्नुहोस् है, ऊ माथि बादल, ऊ माथि घाम निक्लिँदैछ हल्का हो। सिँढी टक्क यहाँबाट काट्दो रहेछ, काम हुँदै रहेछ, केही छैन। दिलको बारीमा। ल टिस्टाको राफ्टिङ यो रम्फूको छेउमा, रम्फू होइन मल्लीको छेउमा राफ्टिङको गाडीदेखि यहाँबाट सुरु गराएर सिधै तल लगाएर टिस्टामा रोक्छ, निकाल्छ है। यो पनि हाम्रो दाजुभाइहरूको एउटा व्यवसाय हो, राम्रै हो। जाँदैछौँ है हामी, जाँदैछौँ। अब हामी मल्ली पुग्नु लाग्यो। अब एकछिनमा हामी त्यहीँ पारी आउनुपर्छ, त्यही नै हो बाटो नै, हाम्रो जाने बाटो। यसरी जाँदैछ मजाले, धुलो उड्दैछ बाहिर। हामी मल्ली पुग्यो है। अब हामी सिक्किम पस्छ, सिक्किम पस्छ, अब यता जानुपर्छ हो। यस्तो चाहिँ जाँदैछ हामी, जाँदैछ। 6 बजी निक्लेको, 7:30 हामी मल्ली आइपुग्यो, 1.5 घन्टामा।
मल्ली
बाटो एकदम खुल्ला, अलिकति एकै जग्गा मात्रै जाम भेट्यो, त्यहाँदेखि बाटो काट्दै थियो। उता अगाडि गान्तोक, यता अब हामी जोरथाङ पेलिङपट्टि लाग्यो। जोरथाङ भएर पेलिङ हुँदै हो जाँदैछु है, तपाईँहरूलाई देखाउँदै जान्छु है। जाँदैछु जाँदैछु, सब सटर बन्द छ हो। यहाँ चाहिँ हाम्रो दिदीको घर थियो।
यताको सानो दोकान ठुलो होइन नि, सानो
यतापट्टि अब मल्ली पुल। welcome to Sikkim केटा हो, सिक्किम पुस्यो है। हो यसरी अब यहाँनिर भिडियो गर्नु अलिक सायद मिल्दैन होला हो।
डाल्डा स्टेडियम
अहिले चाहिँ हामी बाटोमा रोकियो हो, ब्रेक। यहाँ यस्तो यो रङ्गित हो भाइ, रङ्गित खोलाको डिलमा छु यो। अब हामी चाहिँ रोटी खाँदैछ, रोटी र आलु भुजिया एकदमै मिठो बनाउनु भएको रहेछ राजा भाइको आमाले, भाइको आमाले हो।
आधी घन्टामा रेडी गरिदिनु भएको थियो।
आधी घन्टामा रेडी गर्नुभएको अरे। आन्टीलाई धेरै धेरै धन्यवाद हो। हामी चाहिँ सोचेको थिएँ कहीँ बाटोमा होटलमा खान्छु, कतै के खाजा खानुपर्छ होइन, आमाले रोटी पठाउनु भएको छ त भन्छ हो। लु भाइ ढिलो गर्नु हुँदैन भनेर चाहिँ यी दुईवटा रोटी र आलु भुजिया लिएको छु, अब खान्छु है। दामी भयो, घाम लाग्यो, पानी पऱ्यो भने त मजा आउँदैन हो। केटाहरू हेर हात हातमा रोटी, आम्मामाम सब रोटी खाँदै बस्दै, यस्तो यस्तो मजा आउँदैछ।
त्यो भए निन्दा लाग्छ तपाईँलाई।
ल
खोलाको ढुङ्गाहरू सबै माथि बगेर आएको छ।
कसको चाहिँ कति टाढो पुग्छ
यहाँबाट
यता अब मेरो टर्न। ल यता मलाई देखा न क्या त्यस्तो कक्रेर भिडियो गरेको, ए भिडियो गर्ने मान्छे हेरे ऊ तल हेरे, अब खोलामा पुगेको अरे ढुङ्गा। ल ऊ तल ऊ चुप्लुङ। कोही छैन।
यो बाटो आउँदैन तर
यता राफ्टिङ गर्दैन त टिस्टामा।
यहाँ चाहिँ रङ्गित खोलामा हामी चाहिँ ढुङ्गा हान्ने खेलेको, कसको शक्ति कति भनेर हो। यस्तो खालको आनन्द लिनु पऱ्यो नि केटाहरूसँग।
खोला पनि पुगेन।
अब चाहिँ हामी निक्लिन्छौँ, खाजा खायो हो, एकछिन खेल्यो। अब चाहिँ केटाहरू एकदम केटाहरूलाई इन्जोय गराउँदै लानु पऱ्यो नि। त्यो त उही बाटो जङ्गलमै झर्छ त्यो त, आधी बिचमै। जाँदैछौँ है। हामी चाहिँ अहिले जोरथाङ पुग्यो। जोरथाङ बजार सरारा आज प्रायः नै बन्द रहेछ, सन्डे भएर।
डल्लै सटर भयो।
पानी पनि छिटाउँदैछ आज चाहिँ, भिजिन्छ क्या हौ पेलिङमा। लु भाउजू दामी फुल ल्याउनु भयो। यो चाहिँ जोरथाङको स्टेडियम हो, जोरथाङको स्टेडियम यही हो, ग्राउन्ड
जोरथाङ स्टेडियम।
त्यस्तै लाग्यो। हो हो यही हो। उता बाटोबाट दामी देख्छ नि।
पाल्जोर स्टेडियम।
पाल्जोर कहाँ यहाँ हो, गान्तोकमा हो।
गान्तोकमै।
जुन जे मनमा आयो त्यही नबोल्न हौ छ्या। कस्तो मजाले पाल्जोर स्टेडियम भन्छ। ऊ तिमीहरू रम खाने? रम ठक्कै यहाँ
मान्छे
उताबाट ठक्कै यस्तो गएर यो चाहिँ स्ट्यान्ड हो।
अच्छा से किस ऊपर वाला लेना चाहिए, बीच वाला नहीं।
अब हामी चाहिँ जोरथाङ पार गर्दैछौँ। जोरथाङ बजारलाई छोड्दै बाई बाई भन्दै अगाडि बढ्दै जान्छौँ। अब पेलिङ यहाँबाट 50 किलोमिटर्स 51 किलोमिटर्स देखाउँदैछ। अघि माइल स्टोनमा त्यति देखाउँदै थियो, कति छ थाहा छैन, फाइनली चाहिँ एक्ज्याक्टली चाहिँ थाहा भएन। जाँदैछौँ। जोरथाङ पनि रमाइलो छ।
भित्र
आज चाहिँ सन्डे भएर बन्द रहेछ सबै, जाम छैन, नभए भने चाहिँ पुरै जाम हुन्छ यहाँ चाहिँ, प्राय सटर बन्द छ प्राय। अब यो गाडी यता हाल्ने रहेछ हो,
शङ्करला
म त अगाडि जानु पर्यो होइन। जोरथाङ हाट चाहिँ यी माथि लाग्छ है केटा हो।
यो
यहाँ अगाडि हो देख्यो, यहाँ माथि लाग्छ। अब हामी अगाडि जोरथाङ पुल हो हेर।
सब रेलगेटको मालहरू मेला यहाँ भेट्दो रहेछ। हो
सिलगढी रेल गेटको माल यहाँ बेच्दैछ अरे। यो चाहिँ राजाले भनेको, ए राजाको कुरा सुन्नु यस्तो बोल्छ राजाहरू भन्ने कुरोमा। राजा भनेपछि त राम्रो बोल्नु छैन, उल्टा पाल्टा मात्रै केटाहरू हेर बोलाइ।
रेड अरे।
अब हामी
उता चाहिँ
जोरथाङ पस्यो, जोरथाङ ब्रिज है। आज मेरो भ्लगमा पहिलोचोटि देखाउन पाएँ। अब हामी यता जान्छौँ पेलिङपट्टि। यता चाहिँ सायद नयाँ बजार भन्ने के केहरू छ हो। अब हामी जान्छौँ यता। Welcome to Soreng district. Soreng district के के छ माइलस्टोन लेखेको त्यहाँ देखाइदिइहालेँ। यहाँ छ क्या केटा हो खाजा खाने गाउँ, हेर्दै गरौँ है। खानुपर्छ, अगाडि भोक लाग्छ। अब 8:30 पार भयो, खानुपर्छ। के मजाले फुलेको हो हेर। वाउ। ल अब चाहिँ हामी चाहिँ लाग्यो है पेलिङतर्फ, तर पानी निकै छिटाउन थाल्यो। माथि चाहिँ पानीले चाहिँ चुट्छ क्या हो केटाहरूलाई चाहिँ आज।
माथि त उज्यालै देख्दैछ।
ल हो भनिदिने।
यो चाहिँ कसैको रोड रहेछ।
वाउ, धुपको बासना आयो मिठो है
यहाँ त खोला सुकाएको छ।
एकदम। खोला सुकाएको होइन, सुकेको हो त्यो। ल जोरथाङ पनि पार गरियो, अगाडि बढ्दैछौँ। हेर्नुहोस् है, ध्यान लगाएर ध्यानपूर्वक हेर्दै गर्नुहोस्। तपाईँहरूलाई अझै अगाडि देखाउँदै जानेछु के के नजाराहरू है। अहिले चाहिँ हामी जोरथाङदेखि अगाडि रोलकमा आइपुग्यो। रोलकै भनेको जस्तो रोथक रहेछ है। जोरथाङदेखि अगाडि रोथक। यो उसमा हामी खाजा खानु रोकेको छ। खाजा चाहिँ अघि अर्डर गरेको थियो, केटाहरूले चाहिँ खान थाल्यो। म चाहिँ एकछिन वासरुम गएर आएँ हो, बाहिर गएँ।
अब चाहिँ केटाहरूको कतिवटा आयो? आधी मात्रै आएको? खा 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 भाइ, खान्दाल खान्दाल। कस्तो मिठो, दामी छ। यस्तो चाहिँ हाम्रो चाहिँ खाजा।
दुइटै हातले खाँदैछ यसले।
हुन्छ, धन्यवाद। ल केटा हो, डङ्की डङ। यस्तो छ हाम्रो चाहिँ खाजा रोटी हो।
अचार
यो आलुको, यो सानो सब्जी रहेछ, यो छोला भन्दैछ। छोला हो कि के हो खाएर मात्रै थाहा हुन्छ। मिठो छ भाइ,
पैसा चाहिँ
टेस्ट आएको छैन? हाम्रोमा एउटा चाहिँ एकदम स्पेसल भाइ चाहिँ, एकदम स्पेसल भाइ, दामी छ बिचरा, सिधा छ।
बङ्गाली माल रहेछ,
ल खाएर भेट्छु है। अब सक्यो बर्बाद। यो एउटा केटा छ है हाम्रो आजको जिएम म्यानेजर, ऊ खोस्यो त्यो पनि। ए भिडियो चाहिँ चोले हाँस्लो रे, तेरिका चुरी कुर्चे सब प्लेट खाली हो।
चुरी गर्छ।
ल अब हामी निक्लिन्छौँ, टक्कै पेलिङपट्टि जान्छौँ। खाजा खाइयो, मिठो भयो। खेमको आज हाम्रो फर्स्ट टर्नल बस्यो आज हो। गर्दा गर्दै निक्ल्यो, तर फर्स्टमा गर्नु भ्याइनँ मैले। ल
अँध्याराबाट हामी उज्यालोमा
अन्धेरोबाट उज्यालोमा आयो है।
अलिअलि घाम
बाटो चाहिँ जग्गा जग्गा निकै गड्डा रहेछ।
नजाराहरू।
यस्तो चाहिँ ल अब हामी पेलिङ पुग्नु लाग्यो।
ओ कति
यो चाहिँ अब पेलिङमा पुग्नै आँट्यो। एकदम यता उँधो हेर्नुहोस् त, क्या दामी छ भ्यू हो। एकदमै पेलिङको नजदिकमा। अब पेलिङ 3 किलोमिटर मात्रै देखाउँदैछ जुन चाहिँ हो। अब 3 किलोमिटरमा चाहिँ हामी पुग्छ हाम्रो गन्तव्यमा। मजाले घुमिन्छ, बिसाइन्छ, यताउता हेरिन्छ अनि चाहिँ आइन्छ हो। गुराँस फुलेर सकेछ, कस्तो दामी देख्दैछ नि। एकदमै दामी भ्यू। तर गेजिङदेखि माथि त्यो पेलिङको त्यहाँ बाटो चाहिँ अलिक खराब रहेछ, बिस्तारो आउनुपर्ने रहेछ हो। ल के हामी चाहिँ पुग्यो पुग्यो। अब तलको पार्क छोड्यो, यो आयो। अब यहाँनिर चाहिँ एकदमै दामी चाहिँ, एकदमै चिसो मौसम। तलसम्म गरम थियो, अब यहाँदेखि चाहिँ चिसो मौसम। जर्सी गाई गाई चर्दैछ परै, मजाले घाँस खाँदैछ हो। अलिकति चाहिँ मैला भएर चाहिँ लु सफा गरे। कुकुर पनि त्यस्तो चिसो त रहेन रहेछ है, घाम लागेको छ, तर घामै लागोस्, नभए भने त फेरि मजा आउँदैन नि डुल्नु। फर्नस डुल्दैछ परैहरू, ट्रेकिङ गर्दैछ, हिँड्दैछ। Welcome to Pelling, welcome to Pelling है, welcome to Pelling. लु हेर्नुहोस् है, यसकै लागि मैले भिडियो सुरु गरेको थिएँ अघि तलैबाट। लु पेलिङ एन्ट्री भयो। ल बिस्तारो जाम छ, जाँदैछ बिस्तारो गाडी हो, जाम त होइन, माथि अग्लो लामो छ डाँडामा। यो उकालो पार गर्नुपर्छ, यहाँनिर गाडी जाँदैछ, हेर्नुहुन्छ सक्नुहुन्छ, यसरी जाँदैछ हो, गाडी जाँदैछ। पारी पारी मजाको छ, रमाइलो एकदम। यहाँबाट भ्युज हेर्नुहोस् हो। अब उकालोमा लाग्यो, अब म गाडीमा ध्यान दिनु पर्यो हो। यो उकालो चाहिँ ठाडो छ है, निकै ठाडो छ है साथी हो। कस्तो कहिले कस्तो जस्तो निकै ठाडो उकालो छ है यो चाहिँ। उकालो मात्रै होइन, बाटो पनि बिग्रेको रहेछ।
ছেলে তো
बिग्रेको बाटो छ भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ ठाडोमा हो।
ছেলে না মেয়ে বুঝতেই পারিনি।
यिनीहरू यस्तो पाराले जानुपर्छ। निकै ठाडो छ यो, भिडियोमा जस्तो देखिन्छ त्यस्तो होइन, बहुतै ठाडो छ यो। अब झन् यहाँ हेर्नुहोस् त, झन् ठाडो छ गाडी, कस्तो उकालो फर्किँदैछ देख्नु। ल फर्चुनरलाई हेर्नुहोस्, हाम्रो पनि फर्चुनरभन्दा कम छ के।
फर्चुनरहरू कुटकुट गर्दैछ।
पारी पारी बस्तीहरू हेर्नुहोस् है, हेर्दै गर्नुहोस्। उकालोमा जाँदैछौँ। आजको भ्लग चाहिँ सायदै लामो हुन्छ, नकाटी हेरिदिनुहोस् सबै।
आहा, पछि
वाउ, नजारा हेर्नुहोस् त, ल एकदमै दामी नजारा।
मुनि हेर्दा गाडी मुनि आउँदैछ।
पहिला म गाडी पुर्याइहाल्छु है, पुगेर भेटौँ। पुग्यो हामी पेलिङ, अब हामी जाँदैछौँ स्काई वक। गाडी पार्किङ चाहिँ ह्याप्पी जाम, मान्छेको जाम, पार्किङको जाम, फुल फुलेको रहेछ ऊ माथि। अब जान्छौँ मिलिलिलिलिलिली। ल यस्तो रहेछ हेर्नुहोस् है, लाग्यो टक्क पस्यो भित्र। 100 रुपियाँ गरेर रहेछ टिकट हो, लिए हामीले। ल यो भयो, यो भयो, यो भयो, टिकट पनि पायो। हामी एन्ट्री गर्दैछ भित्र। ल हामी उकालो चढ्दैछ। यो माथि चाहिँ सिसा हो, ल सिसाको माथिको वक हो, यही हो स्काई वक भन्ने चाहिँ। अहिले त अलिक मैला भएछ। आइपुगे हामी, आइपुग्यो फाइनली। यस्तो चाहिँ माथि चाहिँ उता पार्किङ यत्रो खाली रहेछ, उता रोकेको रोकै गर्छ। कति छ भन्ने कुरो चाहिँ त्यो जुत्ता चप्पलबाटै याद गर्नुहोस् है, मान्छे कति छ भन्ने कुरा यहाँ जुत्ता चप्पलबाटै तपाईँहरूले ठिम्याउनु पर्यो हो। अब यस्तो यहाँ घुमाएर जाने। खोल खोल भाइ, जुत्ता चप्पल खोल, जुत्ताहरू सब खोल। ल यसरी पेलिङको स्काई वकमा अहिले स्काई वक गर्दैछु। पेलिङ गर्दैछु हो, एकदमै माथि यस्तो छ मुनि चाहिँ मेरो पछाडिको नजारा।
ट्राभलिङ।
ल जाँदैछौँ माथि हो, स्यास्या हुँदैछ। अझै माथि पुगेर मात्रै जुट्छु। ल फाइनली म चाहिँ माथि आइपुगेँ हो। माथि यहाँ चाहिँ फोटो खिच्नु दिँदैन रहेछ, तर पनि अब यता जबरजस्ती भनौँ न, यता मुनिपट्टि हामी अघि यतैबाट आएको। यस्तो छ भ्यू। दिन एकदमै दिनले साथ दियो हामीलाई हो। यता यस्तो छ, हिल्स त सबै यस्तो नै हो देख्नु त, तर अब र पनि हेर्नुहोस् गाडीको जाम हेर्नुहोस्, मान्छे हेर्नुहोस्, स्काई वकमा मान्छेहरू आमामामा लु खचाखच, स्टेडियम पर दर्शक खचाखच भरा हुआ है भन्छ नि, त्यस्तै भयो यो पनि त्यस्तै छ। लु हेर्नुहोस् त डम्मै छ है मान्छे चाहिँ है। अब यहाँ चाहिँ फोटो चल्दैछ केटाहरूको, सेटिस सेटिस फोटो निकाल भन्दैछ हो। अनुपको फोन then, यिनीहरू राम्रो फोटो आउँछ नि, भरे वाट्सएप गरिदिनु। यहाँ आउँछ अनुप राम्रो फोटो। ल यस्तो छ है, ल यस्तो छ है हो। ल पैसा वसुल आजको दिन चाहिँ, सन्डे वसुल, पैसा वसुल होइन सन्डे वसुल। अब फर्किँदा जोड्छु तपाईँहरूसँग है, यस्तो त धेरै देखाउँदै गर्छु। यो निस्क्यो अब, thank you भनेर गेट पनि आयो सायदै, होइन रहेछ। राबङ्ला 51 खै सबै मेटिएछ कि, हेर्दै गर्नुहोस् है। अब चाहिँ हामी निक्लिँदैछ फाइनली, बाई बाई पेलिङ। पेलिङलाई thanks visit eigen भनेर गेट पनि आयो है। फर्कियो। अब चाहिँ हामी एकदम मजाले घुम्यो, लगभग 1 घन्टा बस्यो हामी, त्यसपछि चाहिँ निक्ल्यो हामी। अब आज चाहिँ राबङ्ला र नाम्ची नजाने प्लान भयो, एकदम सरसल्लाहको साथमा मिटिङको बैठक भएर पनि नजाने नै हामीले चाहिँ जोड गर्यो होइन केटा हो। बस अब हामी सिलगढी लाग्यो, तर भोकले चाहिँ उदुमचोट भएको छ, कहीँ चाहिँ हामीले बसेर खानै पर्छ एकदमै झट्टैभन्दा झट्टै। यो चाहिँ झर्नाको पानी देखेर
यो हो झरना।
माथिबाट आउँदैछ हो, अचम्मै चिसो, ओभरै दामी। गरम भएर चाहिँ रोकेको, गाडी अलिक तात्यो। यो केटा त पानी पुरा खेल्दैछ, यो गङ्गेडा खोज्दैछ, गङ्गेडा।
यो प्रवीण बोतल भर्दैछ।
ल अब चाहिँ हामी लन्च चिकन थाली हो, चिकन थाली केटाहरूले सुरु गर्यो। उता चाहिँ भेज पार्टी, यता हामी चिकन पार्टी। अब चाहिँ हामी खाँदैछु, एकदम मस्त खाएर मात्रै भेट्छु है, साह्रै भोक लाग्यो। जोरथाङ क्रस गर्यो, पारिपट्टि बङ्गाल, यतापट्टि चाहिँ हाम्रो सिक्किम, यतापट्टि सिक्किम, उतापट्टि हाम्रो बङ्गाल है।
जवाई 8600 हिसाब कर 1200 থেকে।
यसरी घुम्दैछ आकाश, एकदम रमाइलो छ। टन्नै खाना खायो केटाहरू सब, नभए भने चाहिँ केटाहरू सब अनुहार झरिसकेको थियो। हाम्रो राजा भाइले तन्की तन्की हेर्दैछ, देखेन रहेछ भनेर होला कि देख्दैछ, केही बात छैन। यस्तो छ बाहिरको नजारा, यस्तो छ। जिउमा एनर्जी बढ्यो अरे हौ केटाहरूको।
কোথায় থেকে আসছে? গেছিস কোথায় থেকে?
हेर्नु त मजाले फुलेछ।
লা পাগল হয়েছে,
टेरिका यिनीहरूले बाटै चिनेको छैन नि हौ, कोही यतादेखि आस्थिलम उतादेखि आस्थिलम भन्दैछ।
এটা পাগল হয়ে গেছে यार।
एउटा भाइ चाहिँ बेङ्गली छ कि, त्यो भएर चाहिँ बिचरा थाहा छैन उसलाई,
এই জায়গাটা সে লাগে আসার সময় এদিক থেকে ব্রিজটা করে দেখলাম।
त्यस्तो होइन। यस अब जाँदैछु।
না ওই যে
अब सिलगढी लगभग 2 घन्टामा, 2 होइन 2.5 घन्टा, 2.5 घन्टा लाग्छ होला सायदै, करिब करिब 2.5 घन्टामा चाहिँ अब सिलगढी पुग्छौँ। रमाइलो भयो, रमाइलो भयो, कतिको रमाइलो भयो?
अचम्मै।
अचम्मै भुँडीमा भात पसेर चाहिँ ओभरै मजा आयो। यो केटाले चाहिँ आज चिकन राइस खाएन, सन्डे चाहिँ यसले बार्छ अरे हो। यो केटाले, यो केटाले उल्टा पाल्टा हुन्छ है फेरि, यो हात उठाउँदैछ। यसले चाहिँ सन्डे बार्दो रहेछ, मान्छेले चाहिँ मङ्गलबार र शनिबार बारेको थाहा थियो मलाई कि, यसले चाहिँ सन्डे बार्दो रहेछ।
म त सन्डे मान्छे।
ठिकै हो, राम्रै हो। यसले खासै ग्यास नहोस् भनेर बारेको मात्रै हो कि, यसले फोक्टामा हो भने त कहाँ बार्थ्यो यसले, मलाई थाहा छ नि। बाटो बनिँदैछ, जोरथाङको बाटो प्रायः नै राम्रै भइसकेको छ, जग्गा जग्गा मात्रै बिग्रेको छ।
आएको होइन भन्दैछ बिहान,
त्यही त, यो त झोक्के छ त पुरै। यस्तो छ है आकाशको वेदर। यो चाहिँ रङ्गित खोला, रङ्गित खोला सरर सरर, रङ्गित खोला सरर। ल फेरि अगाडि भेट्दै जान्छु है। गर्दै रहेछ राफ्टिङ हो, देख्न सक्नुहुन्छ टिस्टामा। ठ्याक्कै गाडी आयो कि देखाइदिउँ भनेको त। यहाँबाट राम्रो देख्छ। खोइ हो, कहाँ छल्यो हौ? यति क्या छैन यता हाम्रो भित्तामा सासिएछ अगाडि। खोइ देखाउन सकेन हौ साथी हो। राफ्टिङ देखाइदिउँ भनेको थिएँ कि, राफ्टिङ देखाइदिउँ भनेर सोचेको थिएँ तर सकिनँ। टिस्टा नदीमा
देख्यो देख्यो अलिअलि।
अलिअलि देख्यो, कहाँ देख्यो? ओ चाहिँ ओ मैले चाहिँ देखाएँ। यी हेर्नुहोस् है, हेर्नुहोस् टिस्टामा। है म चाहिँ सक्दिनँ है साथी हो, आँट छैन मेरो चाहिँ। ओ यहाँ अर्को राफ्टिङ नुहाउँदै रहेछ, एउटा बोकेर लाँदै रहेछ।
यो राफ्टिङ बोट लोग्दैछ भाटे।
ओ घाम डुब्नु लाग्यो। अब हामी बङ्गाल पस्यो। बेङ्गलको मान्छे बेङ्गलमा हाजिर भयो।
Good morning Bengali.
टिस्टा क्या स्पिडमा छ हेर। यस्तो अप्ठ्यारो चाहिँ है। यो चाहिँ हो ग्यास्ट्रिक धारा भन्छ। तपाईँहरूले सोसियल मिडियामा देख्नुभएको होला। यहाँ चाहिँ धाराको पानी छ हौ, पानी सानो धारा छ, मन्दिर पनि छ, शनि मन्दिर हो। यो चाहिँ ग्यास्ट्रिक धारा भन्छ। अहिले चाहिँ ग्यास्ट्रिक धारा आइपुग्यो। गाडीको तात छ अगाडि, लाइनै छ, एकदम कमिलाको लाइन हिँड्ने यस्तो गरेर हिँड्दैछ। जाम भन्नु त जाम होइन, नभनौँ त अगाडि जानु सक्दैन, के भन्नु भन्नु। अब यो हनुमान मन्दिर टक्कै गोलाइ, हनुमान मन्दिरको गोलाइ हो। है हनुमान मन्दिरको गोलाइ सबैलाई रक्षा गरून् है, सबैलाई सुख शान्ति दिउन् भन्दै अगाडि बढ्दैछौँ। है यो ट्रक परेको रहेछ नि त अगाडि चाहिँ, किन जानु पाएन भनेको त। अब यस्तो रहेछ कारण चाहिँ। अब अगाडि बढ्छु है त ल। अलिक अगाडि गयो, ठोक्यो त्यो गाडी नि, धन्न बाँच्यो नि, कस्तो कुदाएको नि। ट्रकले पनि साइड दिँदैन, सबै एउटै ड्याङको हो, के गर्नु। मेरो पछाडि पनि त्यस्तै स्पिडमा आउँदैछ। यस्तो चाहिँ बाटोको अवस्था एकदम खुल्लम खुल्ला, अलिअलि लाइन, यो ट्रकले लाइन लगाएको रहेछ, बुझिहालेँ मैले। अब अगाडि गएर भेट्छु है। सालगुडा पुग्यो है, सालगुडा। आजको हाम्रो ट्रिप मस्त रह्यो होइन केटा हो? कस्तो भयो,
12 घन्टाको ट्रिप मस्त,
कस्तो भयो केटा हो? एकदम दामी। अब चाहिँ हामी निक्ल्यो सालगुडा। ए मेरो हजुर, बेङ्गल सफारीको त्यहाँनिर बेङ्गल सफारी। रात पनि पर्नु लाग्यो, 6:14 भएछ। यहाँको हौ कि
बिहान 6:14मा पनि हामी यतै थियौँ।
एकदम टाइममै निक्ल्यौँ, टाइममै आयौँ है। कसैलाई केही असुविधा भएन बाटोमा। आज चाहिँ एकदमै मजा है मजा, पेलिङको घुमाइ भाइहरूसँग हो। रफ्तारमा जाँदैछ परेहरू, रफ्तारमा। हाम्रो एउटा साथी यहाँ छ। अब जाँदैछौँ घरतर्फ। घर बेसी टाढो रहेन, अब मात्र 7-8 किलोमिटर रह्यो। चन्द्रमा पनि लुकेर, चन्द्रमा पनि लुकेर। बिस्तारो कुदाऊ है। अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर, हो कि सीताको हो कि। अहिले घरि चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि अब हामी सालगुडा निक्लिसक्यो हो। हामी भाइहरू यहाँ कता कताबाट छुटिँदै जान्छ। हाम्रो ग्रुप आजको 6 जना थियो हामी हो। अब आजको ब्लगलाई पनि मैले यहीँनिर समाप्त गर्न चाहेँ। हजुरहरूको साथ सपोर्ट दिँदै गर्नुहोस् है। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्दै सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् अनि छर छिमेकीको मोबाइल चोरेर पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै आजलाई यहीँ निम्ति अन्त गर्न चाहे। धन्यवाद।